जिल्लामा एउटा तरकारी ब्लकलाई 1 वर्ष र 2 वर्षभन्दा बढी सरकारले सहयोग गर्दैन। त्यो भएको हुनाले जुन सरकारले अगाडि सहयोग गर्छ त्यसलाई चाहिँ सरकारले सहयोग नगरे पनि तपाईँहरूले आफू चाहिँ व्यावसायिक रूपमा भएर चाहिँ यो क्षेत्रबाट उत्पादन गर्न चाहिँ छोड्नु भएन, किनकि भोलि पर्सि तपाईँहरूको यो ठाउँको नाम आउँछ, यहाँदेखि उत्पादन हो तरकारी बजारमा पुगेको छ, सरकारबाट रेकर्ड भएको छ। त्यो ब्लक सञ्चालन भएको ठाउँमा चाहिँ सरकारले यति राज्यले चाहिँ लगानी गरेर चाहिँ कति तरकारी उत्पादन हुँदैछ। अब त्यो जुन सरकारले लगानी गरिकन चाहिँ यो क्षेत्र विस्तार भयो अर्थात् चाहिँ वृद्धि भयो कि चाहिँ भोलि चाहिँ तपाईँको यो सरकारले चाहिँ सहयोग गर्न छोडिसकेपछि हराएर जाने हो के हो, यो कुराहरू चाहिँ भोलि पर्सि पनि तपाईँहरूको रेकर्डमा आउने हुन्छ, यसको डाटा लिनुपर्ने हुन्छ, यसको अनुगमन हुन्छ। त्यो भएर यो सालसम्म चाहिँ तपाईँहरूलाई सरकारले सहयोग गरेको छ, तर अर्को सालदेखि चाहिँ तपाईँहरूलाई सहयोग गर्दैन। तर सरकारले सहयोग नगरे पनि तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ निरन्तरता रूपमा गरिराख्नु पर्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र अब यो जुन यो सालसम्म सरकारले सहयोग गरेर चाहिँ तपाईँहरूलाई plastic tunnel, mulching paper, mini tiller, बिउ बिजन वितरण गरेर दिएको छ। यसबाट चाहिँ तपाईँहरूले अधिकतम।